श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता संकल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग। आज मिति 2075 साल चैत्र 22 गते शुक्रबार, इस्वी सन् 2019 अप्रिल 5 तारिक, शक सम्वत 1940, विरुद्धकृत संवत्सर उत्तरायण, वसन्त ऋतु, नेपाल सम्वत 1139 चिल्लागा, चैत्र कृष्ण पक्ष, तिथि औँसी, नक्षत्र रेवती, योग इन्द्र, करण नाग, आनन्द आदिमा श्रीवत्स योग परेको छ भने चन्द्र राशि मीन राशिमा नै परेको छ। आज बिहान सूर्योदय 5:53 जाँदा भयो भने सूर्यास्त भरे साँझ 6:23 जाँदा हुनेछ भने दिनमान 31 र घडीपला 24 रहनेछ। आज पञ्चक परेको छ भने घोडे जात्रा देखाउने दिन, स्नान दान गर्ने र हलो बार्ने औँसी पनि आजै परेको छ। आजको राशिफल। आजको राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूका लागि धेरै श्रम परे पनि कम मूल्य पाइने समय बनेको छ। तापनि उठ्नुपर्ने रकम हात लागि हुन सक्नेछ। आज स्थायी भन्दा अस्थायी पेसाबाट फाइदा हुनेछ। कामको सन्दर्भमा केही उतार चढाव आउन सक्नेछ। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने योग बनेको छ। मेहनत र लगानीको तुलनामा कम फाइदा देखिए पनि दिगो फाइदा हुने काम सुरुवात गर्न सकिनेछ। आज तपाईँ मेष राशि हुनेहरूका लागि। राशिफलकै क्रममा वृष राशि। वृष राशि हुनेहरूका लागि अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्नेछ। उत्साहमा केही कमी आउने देखिन्छ, तापनि प्रतिष्ठित काम गर्ने मौका मिलेको छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त हुनेछ, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावना चाहिँ बनेको छ। सचेत रहनुहोला आज तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। भाग्यले नसोचेको फाइदा दिलाउन सक्नेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आनन्द आदिले पछ्याउनेछन्। टाढिएका साथीहरू नजिकिनाले हर्ष बढ्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुने समय छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ। सहयोगीहरू जुटिदिनाले चिताएका कामहरू पनि सजिलै बन्नेछन्। आज तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आजको प्रयत्न निष्फल जस्तै हुनेछ। काम बिग्रने भएले सताउनेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा पनि चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो नै हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला आज तपाईँ कर्कट राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलकै क्रममा हामी जान चाहन्छौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूका लागि प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। विगतका समस्याहरू बल्झिनाले व्यवसायमा सोचेको लाभ नमिल्न सक्नेछ। यात्रामा पनि समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग परेको छ। दाम्पत्य सम्बन्धमा असमझदारी वा प्रतिस्पर्धाको समय देखिएको छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद पर्ने देखिएको छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। कन्या राशि, प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। हट गर्ने बानीले दुःख पाइएला। सद्विचार लिनेहरूका लागि मात्र समय उत्साहजनक छ। आज तपाईँ कन्या राशि हुनेहरूका लागि। कन्या राशि पश्चात हामी जान चाहन्छौँ दर्शकवृन्द तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि सुखद समाचारले अझ उत्साह बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका पनि बनेको छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्रा सम्भावना देखिएको छ। दाम्पत्य जीवन सुखमय र समृद्धि बन्नेछ। आम्दानी प्रशस्तै बढ्ने पनि देखिन्छ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यतापूर्ण सम्मान पाइएला। बोलीकै भरमा विशेष काम सम्पादन पनि हुन सक्नेछ। क्रियाशील रहनुहोला आज तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक भेटघाटको समय बनेको छ। टाढिएका आफन्तहरू नजिकिने छन्। घरमा बसेरै विभिन्न काम सम्पादन पनि गर्न सकिनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा र जल सम्बन्धी काममा आकर्षित भइनेछ। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरण वा एकान्तमा मन रमाउने दिन छ। चिन्तन, मनन, ध्यान वा रचनामा तपाईँको आज रुचि बढ्नेछ। धनु राशि, काममा रोकावट र कम मात्रामा फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा पर्नेछ। आर्जित धन तत्काल खर्च हुन सक्नेछ। पुरानो समस्याले पनि झमेला आइलाग्नेछ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्नेछ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। काममा चुनौती देखिएलान् तापनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ। आज तपाईँ धनुराशि हुनेहरूका लागि। दर्शकवृन्द, धनुराशि पश्चात मकर राशि। मकर राशि हुनेहरूका लागि सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा पनि प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी हुने मौका छ आज तपाईँ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रयत्न गरेको काम छोटै समयमा पनि पुरा हुनाले समय फुर्तिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ।
दर्शकवृन्द, राशिफलले जे जस्तो सङ्केत दिए तापनि तपाईँको आजको दिन सुखमय बितोस्, खुसियाली बितोस् भन्दै म प्रस्तोता सङ्कल्प चापागाई बिदा हुन चाहन्छु।
परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँगको आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जानेछ।
हवस् त, धन्यवाद, नमस्कार।
मीन राशि। मीन राशि हुनेहरूका लागि आज केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा हुने योग परेको छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नीबीच घर सल्लाह भने नमिल्न सक्नेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ आज तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि। दर्शकवृन्द, राशिफलले जे जस्तो सङ्केत दिए तापनि आज तपाईँको दिन सुखमय बितोस्। हाँस्नुहोस्, हँसाउनुहोस्। म बिदा हुन चाहन्छु। तपाईँकै प्रस्तोता सङ्कल्प चापागाई। धन्यवाद, नमस्कार।